तपाईँहरूसँग।
मुक्ति सर नमस्ते। हेलो।
कुन सोध्नुहोस् न रोशन सर।
सर नमस्कार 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 मुक्ति सर।
विष्णुजीको आवाज सुनिएन है। विष्णुजी गुड इभिनिङ, नमस्कार।
मुक्ति सरलाई एउटा मुक्ति सरसँग सल्लाह पनि लिउँ भनेर हिजो हामीले पनि हिजो एउटा कुरा गरिरहेको थियौँ होइन।
एकछिन मुक्ति सर एकछिन।
अब सबैलाई अवगत नै हुनुहुन्छ। अनलाइन खबरले चाहिँ हिजो एउटा न्युज छापेको थियो हाम्रो भूषण दाहाल सर हो कि समथिङ के हो भन्नेले, उहाँले चाहिँ तपाईँको अर्थ मन्त्रालयको स्रोत भनेर चाहिँ आउने तपाईँको बजेटमा चाहिँ क्यापिटल गेन ट्याक्स सिधै 10% बनाइनेछ भनेर लेख्नु भएको थियो होइन सर। अब यो विषयमा चाहिँ जस्तै अब यदि यो 10% रहेछ भने चाहिँ अब यो न्युजै तपाईँको अर्थ मन्त्रालयबाट तपाईँको यो आउट भइसकेको रहेछ भन्ने कुरा स्पष्टता आउने देखिन्छ। र यदि रहन्छ भने चाहिँ उहाँले जुन यो उहाँको जुन न्युजले गर्दाखेरि चाहिँ यो मार्केटमा जुन प्रभाव परेको छ, अघि जुन त्यो तपाईँको पोर्टफोलियो साइजमादेखि मान्छेहरूले लस बियर गर्नुभएको छ होइन, यसको विरुद्ध हामी कानुनी रूपमा अगाडि बढ्न सक्छौँ कि नै सर?
अब कानुनी चाहिँ हेर्नुहोस्, धितोपत्र ऐन हेर्नुपर्छ है। त्यहाँनिर हल्ला फैलाउनु पाइँदैन, र्युमर हल्ला या के भन्छ हल्लालाई फैलाउनु पाइँदैन र अनि भित्री सूचना को आधारमा कारोबार गर्न पाइँदैन भन्ने छ। र भित्री सूचना पनि सार्वजनिक नभएसम्म त्यसलाई प्रचार प्रसार गर्न पाइँदैन भन्ने चाहिँ छ, कुनै न कुनै हिसाबमा चाहिँ त्यो छ। अब त्यो हिसाबमा बजेटको कुरा चाहिँ सेन्सिटिभ कुरा हो। बजेट भोलि पर्सि आउने दिनमा बाहेक त्योभन्दा अगाडि बजेटका कुराहरू छाप्न गर्न चाहिँ नपाइनु पर्ने हो। तर अब छापिए, यो चाहिँ कानुनी हिसाबमा पनि अब सही छैन। अब कसले लिने त यो इनिसिएसन, कसले लिने भन्ने कुरा आउँछ। तर कानुनी प्रक्रिया या कानुनी उपचार खोज्न नसकिने भन्ने चाहिँ नहोला, सकिन्छ होला, होला होइन, सकिन्छ नै।
यदि नत्र भने नैतिकताको आधारमा यदि यो तपाईँको न्युज फ्ल्यास आउट बाहिर भएर चाहिँ अर्थ मन्त्रालयबाट भनेपछि तपाईँको अर्थमन्त्रीले त नैतिकताको आधारमै राजीनामा दिनु पऱ्यो नि होइन सर?
अब हेर्नुहोस्, अब नेपालमा यो के कुरा गर्नु खै, अब ती कुराहरू त हेर्नुहोस्, अब त्यो अलिक अब के भन्ने अप्ठ्यारो लाग्छ ती कुराहरूमा बोल्न अब आजकल चाहिँ।
हुन्छ सर, यसको बारेमा हामी पनि गहन छलफलमै छौँ सर।
होइन, त्यो नैतिकताको आधारमा राजीनामा भन्दै राजीनामा माग्दै हिँड्ने त्यो स्पेकुलेटिभ न्युजलाई चाहिँ के नैतिकताको आधारमा राजीनामा माग्नुहुन्छ र होइन? त्यो त जोगिने आधार जति पनि छन्। अब फेरि अर्को चिज के हो भन्दाखेरि हुन सक्छ भनेर सम्भावनाको कुरा गर्दाखेरि चाहिँ त्यो हुन्छ नै भनेर ठोकुवा गरे होइन, it is possible भनेर लेखेपछि त्यो स्पेकुलेसन गर्ने छुट चाहिँ मिडियालाई छ अलिकति। म मुक्तिजीसँग अलिकति डिफर गरेँ है।
एक्सक्लामेसन मार्क र क्वेसन मार्कको कुरा त भयो।
स्पेकुलेसन गर्ने छुट त छ, ठोकुवा गरेर भने होइन, यस्तो खालको चिजहरू चल्दैछ भनेर स्पेकुलेट गर्न त मिल्यो। कि मुक्तिजी कसो हो?
होइन, त्यहाँ स्रोत भनेर के स्रोतको हवाला के दिएर चाहिँ 10% बढाउँदैछ,
हजुर, स्रोत चाहिँ अर्थ मन्त्रालयको स्रोत भन्ने त्यहाँ खुलाइएको छ कि सर।
स्रोत भनेको रहेछ है। भनेपछि स्रोतै भनेपछि त स्पेकुलेटिभ मोटिभ भन्दा पनि सोर्स नै कोट गर्यो है। अब तर अब नेपालमा कस्तो छ भन्दा के भन्छ, विशेष सूत्र अनुसार, हाम्रो सूत्र अनुसार अथवा अर्थ मन्त्रालय सूत्र या स्रोत अनुसार भन्ने, अब तर छैन के त्यहाँ, नहुन पनि सक्छ, हुन पनि सक्छ, नहुन पनि सक्छ।
हजुर।
तर स्पेकुलेटिभ कुरा गर्नु पर्यो भने स्रोत अनुसार भनिदिने कि होइन, प्र्याक्टिस नि खेलिदिने होइन।
यो स्रोत अनुसार भन्नु चाहिँ अलिकति गलत हो। उसले चाहिँ यो खालको स्पेकुलेसन छ भनेर भन्न चाहिँ सक्थ्यो बरु, होइन?
बढ्ने सम्भावना छ भन्दा चाहिँ
स्रोतै कोट गर्न नहुने हो। स्रोत कोट गरेको हो भने त उसँग स्रोत त हुने भयो नि त, होइन? भोलि बिहान माग्दाखेरि त टक्र्याउन सक्नु पर्यो नि त।
यस, स्रोत अनुसार त स्पेकुलेसन गरिँदैन नि होइन। स्रोत अनुसार भनेपछि त कि त्यहाँबाट आएको भन्ने भयो, इस्टाब्लिस भयो, उसले अग्री गर्यो। जस्तो तपाईँहरूले नोट गर्नु भएको छ कि छैन, हिजो एउटा चाहिँ यो उस सम्बन्धी मुद्दाको केसमा आज बिहान एउटा मैले मात्र जस्ट त्यो नोटिस हेडलाइन पढ्दै थिएँ कि कान्तिपुर यो बिमा सम्बन्धी। अब जसले चाहिँ त्यो नक्कली कागजात या सर्टिफिकेट बनाइदियो नि बिमाको चाहिँ, अब त्यो बनाइदिनेले अख्तियारले छानबिन गर्यो, अख्तियारले बोलाएर सोध्यो, सोद्धाखेरि उसले के भनेछ त भन्दा हामीले नक्कली बनाइदिएको हो, तर चाहिँ बाहिर पढ्न जानको लागि बनाइदिएको हो, त्यहाँको लागि होइन भनेछ कि उसले। उनीहरूले भनेको यति अनाडी मान्छेहरू कि उसले त्यो भनेपछि त नक्कली बनाइदिएको भन्ने भयो नि, उसको हातबाट गएपछि त पर्पस के भन्ने कुरा त उसको कन्ट्रोलमा रहँदैन नि, होइन? र बाहिर पढ्न जाने पर्पसमा बनाइदिएको भ्यालिड हुने, अनि अर्को पर्पसमा बनाएको चाहिँ गैर कानुनी हुने भन्ने त हुँदैन नि। गैर कानुनी भन्ने त जुन पर्पसमा बनाए पनि हामीले बनाइदिएको हो भनेपछि त त्यो त गैर कानुनी भयो। त्यस्तै भयो कि कुरा चाहिँ।
अनि यस्तो कुरामा सर, अनि तपाईँको नेपाल सरकारले चाह्यो भने कारवाही गर्न सक्छ कि सक्दैन सर?
हेर्नु सक्छ, किन नसक्ने, सक्न त, तर अब
तर अनि सरकारै मौन छ सर, अब के भन्नु अब हामीले सर?
हो, अब सरकारको पनि धेरै हामीले मैले अघि भनिसकेँ नि है। अब तपाईँ हामी हेर्नुहोस्, अब यस्तो हो, हेर्नुहोस्, हामीलाई सरकार ठिक लाग्छ भने
एउटा सानो कुरा जोड्छ है मुक्ति सरमा, जस्तो यस्तो संवेदनशीलमा हाम्रो यहाँ विभिन्न व्यक्तिहरूले खोलेका लगानी सङ्गठनहरू छ नि सर, त्यो लगानी सङ्गठनहरू किन यस्तो संवेदनशील चाहिँ उनीहरू मौन हुन्छन् सर? यसमा मैले चाहिँ प्रश्न चिज खडा चाहिँ म यसमा भइरहेको छु क्या सर म।
अब यसमा चाहिँ तिनै सङ्गठनका चाहिँ अब लिडरहरूलाई चाहिँ सोध्नु पर्यो। हेर्नुहोस्, हामीले मेरो पनि अब उनीहरूसँग त्यस्तो रेगुलर इन्टरेक्सन हुँदैन, किन हुन्छन्, किन काम गर्दैनौ भनेर म कसैलाई पनि भन्दैन। त्यो कारणले गर्दा अब उनीहरू कसरी चलेका छन्, के छ उनीहरूको एक्टिभिटिज होइन, उनीहरूको पोलिसी, उनीहरूको चाहिँ काम कुराहरू, त्यसमा म कुनै किसिमले पनि चाहिँ अब जानकार नै छैन, इन्भल्भ पनि छैन। त्यसले गर्दाखेरि मैले उनीहरू किन गर्छन् भनेर हामीले बरु उनीहरूलाई एक दिन यहाँ बोलाउँ र अनि सोधौँ। तपाईँहरूले सोध्नुहोस् उनीहरूलाई, तपाईँहरू त हाम्रो प्रतिनिधि हो, तपाईँहरूले चाहिँ सही कुरा सही ठाउँमा उठाउँदाखेरि त फरक केही पर्दैन भनेर चाहिँ तपाईँहरूले भन्नु पर्यो, बोल्नु पर्यो, तपाईँ हामीले, मैले पनि।
दुर्गा दाइ, यो कुरा हाम्रो हरि ढकाल सरलाई गऱ्यौँ भने के हुन्छ होला? यो संसदसम्मै अलिकति यस्तो सेन्सिटिभ कुराहरू कुरा गऱ्यो भने के हुन्छ होला?
हुन्छ नि, कुरा गर्नु हुन्छ त, किन हुनु। दाइले जानकारी गराउँदा यस्तो भयो यस्तो भयो, यो कुराले गर्दा बजारमा केही न केही प्यानिक, केही न केही त सिर्जना भयो नि त। यो कुराले भ्रम त सिर्जना भयो नि त। राष्ट्रिय चलेको मिडियाले यत्तिको लेखेपछि त केही न केही त भयो, त्यसले त असर त गरेन फेरि पनि।
सही हो। हामी हरि सरलाई यो जानकारी गराउने माध्यम चाहियो क्या हामीलाई। अब उहाँलाई यसो यसो भयो, हजुरले बोलिदिनु पर्यो।
होइन, सबैलाई गर्नु पर्यो यो विषयमा। छन्लाई सबै जानकार छन् है, त्यही पनि जति पनि हाम्रा लगानीकर्ताका सङ्गठनहरू छन् र अरू जो जो हाम्रो क्यापिटल मार्केटको भोइस बनेर बोल्छन् या बोल्नुपर्ने मान्छेहरू छन्, उनीहरू सबैलाई है, सबैलाई यो कुरा चाहिँ गर्नु पर्यो। र अब बजेट हेर्नुहोस् पर्सि आउँदैछ, लगानीकर्ताका सङ्घ सङ्गठनहरू मिलेर ट्याक्सको बारेमा आजै उनीहरू जानु पर्थ्यो गएर अर्थमन्त्रीसँग, या भोलि पनि अझै छ समय, गएर कुराकानी गरे हुने हो है। अब उनीहरूले चाहिँ राष्ट्र ब्याङ्कलाई चाहिँ माग एउटा सङ्गठनले दिएको भन्ने एउटा लेटर हो कि लेटर हेड कि के मैले चाहिँ देख्दै थिएँ, उनीहरूले ठिकै दिएका हुन्। तर राष्ट्र ब्याङ्कमा अब कस्तो छ भन्दा अहिलेको गभर्नर उनले बुझ्छन् है, उनले बुझ्छन्, उनी त्यो माइक्रो फाइनेन्सेसहरूमा क्याप लगाउने कुरामा उनी कन्भिन्स हुन सक्दैनन्। तपाईँ हामीभन्दा बढी उनी कन्भिन्स छन् भनौँ न है। त्यस्तो खालको रेस्ट्रिक्सनहरू लगाइनु हुँदैन भन्ने कुराहरूमा चाहिँ उनी सजिलै उनी आफै आफै चाहिँ कन्भिन्स मान्छे चाहिँ उनी हुन्। त्यो कारणले पहिलाको जस्तो होइन अहिलेको। त्यो कारणले गर्दाखेरि हामीले अब चाहिँ राष्ट्र ब्याङ्कमा धेरै एप्रोच हामीले गरिरहनु चाहिँ नपर्ला भन्छु है म पहिलाभन्दा। बरु हामीले एप्रोच कहाँ गर्नु पर्यो त भन्दा अर्थ मन्त्रालयमा अर्थमन्त्रीसँग बस्नु पर्यो, डायलगमा बस्नु पर्यो र यो कुरा चाहिँ ठिक छ, तपाईँ चाहिँ 10% बनाउनुहुन्छ बनाउनुहोस् भनेर हामीले नै अफर दिने के, बरु ट्याक्स 10% गरिदिनुहोस्, तर हामीलाई के गर्नु, फाइनल पनि गरिदिनुहोस्, क्यारी फरवर्ड पनि गरिदिनुहोस् र चाहिँ annual aggregate loss and profit, profit and लसमा मात्रै ट्याक्स एसेस हुने खालको चाहिँ कानुन बनाइदिनुहोस्, ल्याइदिनुहोस् बजेटमा भनेर चाहिँ हामीले भन्नु पर्यो। डायलग नै हो, हेर्नुहोस्, हामीले कन्भिन्स नै गर्ने हो, हामीसँग त्यो खालको कन्भिन्सिङ पावर हुनु पर्यो, हामीले दुनियाँका प्र्याक्टिसेसहरू चाहिँ दिनु पर्यो। अब यो त कस्तो भन्दा हेर्नुहोस्, हामीले चाहिँ ट्याक्स चाहिँ अहिले भएको ट्याक्स पनि घटाइदिए हुन्थ्यो भन्ने खालको सोच राख्नुभन्दा यो ट्याक्स फाइनल र जुन यी तिनवटा कुरा मैले भनेको छु त्यो गऱ्यौँ भने सबै लगानीकर्ताको लागि यो धेरै ठुलो उपलब्धि हुन्थ्यो। र ट्याक्स इन केस मानिलिउँ बढ्यो रे भने पनि हामी मार्केट त्यसको कारणले मार्केट घट्नु भनेको एकातिर हामी ट्याक्स बढी तिर्ने, अर्कोतिर मार्केट घट्ने, त्यो हुँदाखेरि आखिरमा दुवै तर्फबाट हामी मारमा पर्छौँ। यो कुरा लगानीकर्ताले बुझ्नु पर्यो है। ल, मैले यति नै भने, म तपाईँहरूसँग यति नै समय रहेँ। अब मेरो अलिकति निस्कनु पर्यो। म सबैलाई चाहिँ गुड नाइट, शुभरात्रि भन्छु। विष्णुजी गुड नाइट, दुर्गाजी, सबै साथीहरू।
हुन्छ मुक्ति सर आइदिनु भयो, कुराहरू राखिदिनु भयो,
Mukti sir good night sir,
फेरि
धेरै धेरै धन्यवाद
good night
ल, हस् हस् हस्, फेरि भोलि पर्सितिर फेरि गरौँला है।
सर। आउँदै गर्नु होला, जोडिँदै गर्नु होला है सर।
धन्यवाद,
sir, good night, good night sir.
हुन्छ हुन्छ सर, हस् हस्, गुड नाइट सर, शुभरात्रि।
Good night.
त्यो अनलाइन खबर न्युजै हटाइसकेको छ क्या हो?
खाना भेट।
विष्णु सर, हजुरलाई एउटा क्वेसन आएको थियो अघि नै मैले हेरेको थिएँ।
हाल्यो कहाँ हटाउनु?
हजुरको भिडियोमा नेप्से त 3400 3500 देखिन्छ, के हो कुरा भनेर चाहिँ यहाँ तल राख्नुभएको थियो कि, भन्नाले अब विष्णु सरसँग यो क्वेसन राख्नु भनेर राख्नुभएको थियो।
तानोलीमाथि तानो।
सो भनिदिनु त सर त्यसको बारेमा।
के भन्नुभयो?
एउटा क्वेसन आएको थियो तल, हजुरको भिडियोमा त नेप्सेको धर्का भन्नाले त्यो हल्ले तान्नु भएको थियो, त्यो चाहिँ 3400 3500सम्म देख्नु भएको छ कुन टाइम फ्रेममा भनेर क्वेसन राख्नुभएको थियो कि तल अघि न।
होइन, त्यो कन्डिसन छ, त्यसमा क्लियरली मैले भनेको छु। डिटेल्समा आधा घन्टाको नै भिडियो मैले अपलोड गरेको छु, जसले हेर्न चाहन्छ हेर्न सक्छ। कन्डिसन के हो त भन्दाखेरि 2600लाई होल्ड गर्नु पर्यो र माथिल्लोपट्टि ब्रेकआउट भयो भन्नलाई 2770लाई ब्रेक गर्नु पर्यो। त्यो हो भने तपाईँको लगभग लगभग 2.5 महिनाभित्रमा त्यो गर्न सक्छ।
ल साथीहरू कुरा गरौँ, कुरा गरौँ, सुनसान भयो त।
अनि एकछिन हाम्रो विष्णु के अरे विष्णु सर उहाँ म्युटमा लाइभ पजमा बस्नुभयो कि
सरको केही नेटवर्कहरू इस्यु भयो होला।
मेबी के हुनसक्छ।
क्वेसन त म राखिदिन्छु विष्णु सरलाई, त्यो कुन ग्याप फिल गर्ने, कति लेभलको ग्याप फिल गर्ने भनेर भन्नुभएको बिन्दास सर राख्नु त।
सिन्धुको सिन्धुवाला दाइले सोध्नुहोस् ल।
स्ट्रक्चर नसोधौँ होइन स्थितिमिति।
2050को ग्याप फिल गर्न आउँछ कि नै विष्णु सर भनेर क्वेसन राख्नुभएछ।
अब त्यो ब्रेकआउट ग्याप हो, ब्रेकआउट ग्यापहरू जेनरली फिल हुँदैनन्।
यो breakout gap, break away gap अनि यो अर्को के ग्याप हुन्छ नि, यो चाहिँ कसरी चिन्ने सर?
जहाँबाट तपाईँको टेक्निकल्ली ब्रेक पहिलो ग्याप क्रिएट गरेर त्यसपछि कन्टिन्युसली अरू ग्याप्सहरू बनाउँदै गइरहेको छ, त्यो पोइन्टलाई हो।
विष्णु सरले अहिले करेन्ट मार्केट चाहिँ कतिसम्म तल जान सक्ने सम्भावना देख्नु भएको छ सर हजुरले?
मैले अहिले 2600को सपोर्ट अल्टिमेटली होल्ड गर्छ, अब त्यो चाहिँ मस्ट होल्ड हुनुपर्छ भन्ने कुरा हो।
हजुर
त्यो होल्ड गर्यो भने चाहिँ ठिक हो, अब होल्ड गरेन भने त फेरि अर्को अल्टरनेटिभमा चाहिँ 100-150 अङ्क नै तल आउन सक्ने सम्भावना चाहिँ रहिरहन्छ।
इनकेस हाम्रो 2600मा होल्ड गरेर तपाईँको मार्केट माथि जान खोज्यो भने सर कतिसम्म पुग्ला सर तत्काललाई चाहिँ?
अहिलेको मार्केटको रेन्ज भनेको 2600 देखि 2770 हो।
सर्ट। हजुर
मासतिर त्यो रेन्जलाई ब्रेक गर्नु पर्यो, तलतिरपट्टि 2600लाई होल्ड गर्नु पर्यो।
हजुर,
त्यो भएको केसमा 2670 ब्रेक गरेर मासतिर गयो भने अब जाने बजारले चाहिँ साउन मसान्तसम्ममा अल टाइम हाईहरू क्रस गर्छ भन्ने भ्यू हो।
हुन्छ। हाम्रो माथि आउनुभएको सरहरूको ग्रोमोर सरको केही प्रश्न छ? राजन ब्रदर, ध्रुवजी, विष्णु सर, प्रसिद्ध सरको, हाम्रो विष्णु सरलाई केही क्वेसनहरू छ?
विष्णु सरलाई क्वेसन गर्दा स्टकको चाहिँ वेब एनालाइसिस गर्न पाइने हो कि होइन?
पाइन्छ पाइन्छ, कुरा गर्नु न।
यो एसडिएल भन्ने स्टक कुन वेबमा छ विष्णु सर अहिले?
विष्णु सरको लागि पाउज।
सर एकछिन म्युटमा हुनुहुन्छ है।
उहाँ म्युटमा हुनुहुँदो रहेछ।
मैले अहिले त्यसको एनालाइसिस रिसेन्ट टाइममा गरेको छैन सर, त्यो हेर्नुपर्छ, एकपटक हेरेर मात्रै भयो।
हजुरले एउटा एनालाइसिस गरेर हजुरको पेजमा भोलितिर हालिदिनु भयो भने नै खुसी हुन्थ्यो सर।
हेरौँ ल, अब त्यो फुर्सद मिलेछ भने म हालिदिउँला।
हुन्छ, हालिदिनु। हजुरले हालिरहनुहुन्छ त कुनै कुनै स्टकको नेप्सेको। अनि विष्णु सर, जस्तै अब यो अहिलेको कन्डिसनमा 3000को एउटा र्यालीपछि मार्केट चाहिँ अलि राम्रै साइडवेज भयो होइन, लगभग एक वर्षकै टाइम पिरियडको साइडवेज भयो। र अब यदि मार्केटले चाहिँ तपाईँको 3000को ब्रेकआउट गरिसके पछाडि अब आउने साइकलमा पनि यो लेभलका साइडवेज देख्न पाइएला हामीले?
अहिले 2600लाई होल्ड गरेर मासतिरपट्टि ब्रेकआउट गर्दै माथि लिएर गयो भने साइडवेज मात्रै होइन, राम्रै करेक्सन्स पनि देख्न पाउनुहुन्छ।
2600बाटै माथितिर गएको केसमा
हो,
त्यो चाहिँ के को कारणले सर?
त्यो तपाईँको अहिले मासतिर जाने भनेको फाइनल फिफ्थ वेभ हो। फाइनल फिफ्थ वेभ पछि बल्ल फर्स्ट वेभ बनाउँछ, अनि त्यसपछि सेकेन्ड वेभको करेक्सन आउँछ, जुन चाहिँ अलि लामै पिरियड पनि हुन्छ, करेक्सनको पर्सेन्टेज पनि बढी हुन्छ।
ए, यो भएपछि फिफ्थ वेभ सकेर सेकेन्ड वेभको करेक्सनमा जाने भन्नुभयो र?
हो।
ए हजुर हजुर, हस्, thank you. अब जस्तै हजुरले चाहिँ वेब एनालाइसिसबाट फन्डामेन्टल कुरा नहेर्दा वेब एनालाइसिसबाट चाहिँ नर्मल्ली हामीले भनिन्छ नि ब्लु चिप स्टक भनेर, वेब एनालाइसिसबाट थर्ड अफ थर्डमा रहेका स्टकहरू चाहिँ कुनै छन्? नर्मल्ली थर्ड अफ थर्ड चाहिँ अलिकति फास्ट हुन्छ भनिन्छ नि होइन?
होइन, अब डिफ्रेन्ट छ। यहाँ चाहिँ कस्तो छ भन्दाखेरि लार्ज क्याप स्टक्सहरू थर्ड अफ थर्डमा सबैभन्दा राम्रो पर्फर्म गर्छन् भने स्मल क्याप स्टक्सहरू फाइनल फिफ्थ वेभमा बढी पर्फर्म गर्छन्, होइन?
हजुर हजुर
त्यो डिफ्रेन्ट क्यारेक्टर छ। त्यही भएर हेर्नु, अब कतिपय सेक्टर्सका स्टक्सहरू फाइनल फिफ्थ वेभमा हुन्, सेक्टरै फाइनल फिफ्थ वेभमा छ। त्यो not only the जस्तो फाइनान्सको सेक्टर भन्यौँ भने अब फाइनान्सको सेक्टरमा र्याली लिएर गयो भने ultimate exit opportunity for next 4 to 5 years नै हुनसक्छ। 4देखि 5 वर्षको लागि फेरि त्यसमा चाहिँ हात पनि लगाउन्न भन्ने खालको एक्जिट अपर्च्युनिटी दिन सक्छ, होइन? अब सिग्निफिकेन्ट टप चाहिँ तपाईँको होटल सेक्टरले गर्दैछ मल्टी इयर र्यालीलाई चाहिँ, होइन? त्यस्तै विभिन्न तरिकाको अरू सेक्टर, अब कुनै सेक्टर्स फेरि तपाईँको थर्ड अफ थर्ड सुरु हुन्छन्, होइन?
हजुर।
अब त्यो पाउँछ पर्टिकुलर कुनै कुनै सेक्टर्सले मल्टी इयरको टप बनाउन सक्छ। अब त्यो सीमित सेक्टरहरू छन्, त्यो सबै त होइनन्। जस्तो फाइनान्समा चाहिँ म चाहिँ कन्भिन्स छु, अब फाइनान्सले र्याली लिएर गयो भने it will be the final rally। त्यसपछि फाइनान्सको त्यो र्याली लगभग लगभग हामीले लामो समयसम्म देख्न पाउँदैनौँ।
फाइनल र्याली देख्नु एक एउटा क्वेसन सोधिहाल्छु है।
विष्णु सरलाई मैले प्रश्न राखेँ है।
अब यो फाइनेन्सको र्याली चाहिँ फिफ्थ वेभको भन्नुभयो, यो चाहिँ पहिलाको प्रिभियस हाई तोड्ला कि नतोड्ला सर?
अब इक्वालिटीको बेसिसमा फर्स्ट वेभ बराबर फिफ्थ वेभ जान्छ भनेर भन्ने हो भने त तोड्दै तोड्दैन होइन। तर इन जेनरल चाहिँ लो क्यापवाला सेक्टर्स या स्टक्सहरूमा चाहिँ लास्टको फिफ्थ वेभ चाहिँ झन् बढी बबल क्रिएट हुने होइन, इरेसनल बिहेभियर क्रिएट हुने भएको हुनाले तोडेर जान सक्ने सम्भावना पनि रहन्छ।
अब यो फाइनेन्सको चाहिँ कता चाहिँ फोर्थ वेभ कम्प्लिट होला, कुन लेभलतिर?
एप्रोक्सिमेटली यिनै लेभल हुन्। योबाट तपाईँले हार्डली
1-2%?
विदिन 5%को रेन्जमा चाहिँ
ए ओके ओके, अझै 5%को।
जस्तै फाइनेन्स सेक्टरले तपाईँको फिफ्थ वेभ भन्नुभयो होइन, जस्तै फाइनेन्स सेक्टरले चाहिँ यदि पहिलाको हाईलाई ब्रेक गर्यो अरे यो फिफ्थ वेभमा एक्सटेन्ड भएर भने त्यो एउटा स्क्रिप्ट, अब नाम नलिखिहालौँ, त्यो एउटा स्क्रिप्ट जुन अलरेडी 70% फल भएको छ त्यो स्क्रिप्ट नि प्रिभियस टपमा पुग्न सक्ला?
कम चान्सेस छ। गर्यो भने तपाईँको अब चाहिँ जसमा मान्छेहरूको नजर छैन तिनीहरूलाई चाहिँ लिएर जान्छ।
त्यही त, त्यो त टाइम्समा जानु पर्यो। हजुर हजुर, भन्नाले पहिला नचलेको, पहिला धेरै पर्सेन्ट नबढेको।
भन्न खोजेको अब त्यो अल्ट्रा बबल क्रिएट गरिसकेको स्टक्समा जस्तो भनौँ न, जियुएफएलको एक्जाम्पल लिउँ।
हजुर
जियुएफएल 2021मा टप लागेको थियो होइन।
हो, हजुर
अहिले फाइनान्सको त्यत्रो ठुलो र्याली लिएर गएर सबै प्रिभियस टप्सहरू फाइनान्स इन्डेक्सले टप गरिदिँदाखेरि पनि जियुएफएलले ब्रेक गर्न सक्यो?
सकेन सकेन।
सकेन होइन। त्यही चाहिँ अहिले चाहिँ त तपाईँको एक्स्ट्रा बबल क्रिएट गरेर 10,000 पुर्याइदिन्छु भनेकाको हालत त्यही हुनेवाला छ।
हजुर हजुर।
सरलाई मैले प्रश्न राख्न खोजेको, जस्तै यो फाइनेन्स अघि जिएफएल कुरा गर्नुभयो, अनि अहिले थुप्रै ब्याङ्कहरू सप्तकोशी ब्याङ्कहरू छ, कोअपरेटिभ ब्याङ्क, यो एउटा लेभलमा जुन लेभलमा गएर फर्केका छन् त्यो लेभल चाहिँ अब जस्तो इलेक्ट्रोनिकमा चाहिँ अब पहिल्यै प्रिडिक्ट गर्ने त्यस्तो हुन्छ। अब नेप्सेको पनि तपाईँले 3400 3500 कता कति लगाउनु भएको छ अरे होइन, त्यो सर मान्छेको तपाईँलाई भन्नुभयो जस्तो मान्छेको nature, irrational nature, fear and greed, त्यो त्यसको आधारमा बनाउने हो कि के छ? इलेक्ट्रोनिकमा केही रुल्सहरू छन् कि के छ सर?
होइन, त्यो इरेसनल एक्जुम्बरेन्सकै कुराहरू हुन्। जेनरल साइकोलोजी के हुन्छ भन्दाखेरि अब जस्तो मानौ कुनै एउटा स्टक चाहिँ तपाईँको 2500-2600 पुग्यो अनि खसेर तपाईँको 600-700 चल्दैछ होइन। अब त्यो ट्र्याप भइसकेको चिज हो। त्यो ट्र्याप भइसकेको चिजमा अब यहाँ एभरेज गरेर फेरि 2500-2600 जाला 3000 जाला भनेर जुन मान्छेले कुरेका छन् उनीहरूलाई त्यो बिरलै देख्न पाइन्छ कि त्यो मौका पाउने। जस्तो चिलिमेको 2014मा लागेको टप अहिलेसम्म ब्रेक गर्न सकिएको छैन होइन।
हो सर, मैले
यो 2014मा चिलिमेको त्यो इरेसनल बिहेभियरले त्यहाँ पुर्याएको थियो प्राइसिङ होइन, अहिलेसम्म गर्न सकिएको छैन। कति वर्ष भयो भन्नुहोस् त? 11 वर्ष भयो। अनि त्यो मल्टी डिकेट्स टपहरू लाग्छन् कि त्यस्तो स्टक्सहरूमा।
भन्न खोजेको चाहिँ त्यो जस्तो इलेक्ट्रोमा त अब पहिले प्रेडिक्ट गरिन्छ नि त, पहिले यहाँ पुगेर फर्किन्छ, यहाँ गएपछि टप लाग्छ, यहाँ गएपछि बटम लाग्छ भनेर जुन लगाइन्छ त्यो चार्टमा त पहिले बनिसकेको हुँदैन नि त। त्यो चाहिँ अब के को आधारमा गराइन्छ भन्न खोजेको कि अब नेप्से पनि 3400 3500 कति लगाउनु भएको छ र मैले हेरेको छैन।
होइन, त्यो तपाईँको फिबोनाची एक्सटेन्सन्सका लेभलहरू हुन्, अरू केही पनि होइन।
ए हो, ठिक छ सर, मैले थाहा थिएन त्यो कुरा चाहिँ। त्यो तत्काललाई सर कुन चाहिँ सेक्टरले अलिकति र्याली दिने सम्भावना छ सर? तपाईँले एनालाइज गर्नुभएको छ होला नेप्से बाहेकको इन्डेक्सहरू कुनमा अलिकति पोसिबिलिटी देख्नु भएको छ, जानकारी गराउनु।
होइन, मैले चाहिँ बढी आशा देखेको ब्याङ्किङमा नै हो। ब्याङ्किङ will be, अब यो र्याली लिएर जाने हो भने ब्याङ्किङ आउट पर्फर्मर रहन्छ।
धन्यवाद सर, धन्यवाद तपाईँलाई धेरै धेरै धन्यवाद है।
विष्णु सर, यो 2600 माथि होल्ड गर्दाखेरि के माथि भन्दा तल जाने सम्भावना बढी हुन्छ हो?
सपोर्टलाई होल्ड गरेपछि कसरी तल जाने सम्भावना बढी हुन्छ त?
होइन, यहाँदेखि अलिक केही माथि गयो भने अघि हजुरले भन्नुभएको छ नि तल पनि आउने सम्भावना बढी हुन्छ।
होइन, त्यो त अहिलेलाई 2600लाई होल्ड गर्यो भने र मासतिर 2770लाई क्लोजिङ बेसिसमा चाहिँ सस्टेनेबल तरिकाले ब्रेक गर्न सक्यो विथ the volume expansion भने चाहिँ टेक्निकल्ली ब्रेक गर्नु पर्यो। टेक्निकल्लीमा चाहिँ के हुन्छ, सस्टेन पनि गर्नु पर्यो, जस्ट ब्रेक मात्रै गरेर भएन, इन्ट्राडे ब्रेक गरेर भएन, सस्टेन गर्नु पर्यो, क्लोजिङ दिनु पर्यो र भोल्युम एक्सपान्सन आउनु पर्यो। त्यो कुराहरू भइदियो भने अल टाइम हाई ब्रेक गर्छ। अल टाइम हाई ब्रेक गरेर त्यसपछि फेरि यही पुरानै तपाईँको 2500 2400कै लेभलमा फर्किएर आउँछ।
अरू यो हाइड्रोलाई कसरी हेर्नुपर्छ विष्णु सर? त्यहाँ यो 2600को लेभलमै एकुमुलेसन अझै देखिएको छ नि त।
यहाँबाट अकुमुलेट गरेर नेप्सेले मास्तिरपट्टि ब्रेक गर्ने हो भने not only hydro, सबै सेक्टरले पार्टिसिपेट गर्छ, सबैले पार्टिसिपेट गर्छ।
अघि तपाईँले एउटा कुरा गर्नुभयो सर, सबैले पार्टिसिपेट गर्छ भन्दा, जस्तो अघि तपाईँले एउटा जिएफएलको नि इक्जाम्पल दिनुभयो नि, अब फाइनेन्सको सबै चल्यो होइन, तर जिएफएल चल्न सकेन नि, त्यसलाई चाहिँ कसरी लिनुहुन्छ?
मैले भने नि त्यो पर्टिकुलर स्टक्समा भनेको सेक्टोरल पार्टिसिपेसन सबैको आउँछ, आउट पर्फर्म कसले गर्ने अन्डर पर्फर्म कसले गर्ने भन्ने मात्रै कुरा हो। मैले अघि पनि भनिसकेँ, आउट पर्फर्म चाहिँ ब्याङ्कले गर्छ, डाइरेक्सन सबैको एउटै हुन्छ, सबै सेक्टरको डाइरेक्सन एउटै हुन्छ, आउट पर्फर्मेन्स ब्याङ्कले गर्छ भन्न खोजे हो।
भनेपछि हजुर ठिक छ सर, ठिक छ। भनेको बढिहाल्यो भने सबैभन्दा धेरै बढ्न सक्ने सम्भावना भनेको ब्याङ्कको छ, त्यसपछि अरू भनेको चाहिँ अलिक थोरै थोरै बढ्ने भन्न खोज्नु भएको होइन सर?
हो, बढ्ने तर ब्याङ्कभन्दा रिलेटिभली कम बढ्ने पर्सेन्टेज टर्ममा।
कसो? एकदम सर, एकदम बुझ्यो मैले सर, बुझ्यो। जस्तो सर यो इलेक्ट्रोहरूले यो लिक्विडिटीको कुराहरू कतिको हेर्नुहुन्छ सर? अब यो लेभलमा गइसकेपछि अलिकति डिस्ट्रिब्युसन हुन सक्ने, यो लेभलमा गइसकेपछि अलिकति एकुमुलेट हुन सक्ने, त्यो इलेक्ट्रोमा अलिकति तपाईँहरूले हेर्नुहुन्छ कि हुँदैन? मैले सोधेँ।
आवाज आएन।
दुर्गा सर, के अरे विष्णु सर म्युट छ है तपाईँको साउन्ड।
ए हो र, मैले सरलाई सोधेको चाहिँ लिक्विडिटी कुराहरू अलिकति इलोटेपमा हालेर हेर्नुहुन्छ कि हुँदैन भन्न खोजेको।
कुन लिक्विडिटीको कुरा?
जस्तो कि अब सबैजना किन्ने भनेर आयो भने त अपरेटरले त अब त्यही गरेर डम्प गर्ने हुन्छ होइन र? अब सबैजना अलिकति प्यानिक जस्तो सिचुएसन आयो भने अपरेटरले त्यही लेभलमा किन्ने हुन्छ। त्यो लिक्विडिटी कुरा भयो नि, यो चाहिँ इलोटेपमा तपाईँहरूले हेर्नुहुन्छ कि हुन्न पर्सनल्ली भन्न खोजेको।
अनि सबै चिजहरू हेर्छौँ हामीले, टेक्निकलका जुन जुन टुल्सहरू लगाउनु पर्ने हो सबै टुल्स लगाएर हेरिराखेका हुन्छ।
विष्णु सर, चिलीमा जस्तै यो अहिले चन्द्रगिरी छ नि 2020-21मा टप लगाएको, यो पनि त 10-12 वर्षसम्म के भन्छ हजारभन्दा माथि नपुग्ने हो कि?
हजारैभन्दा माथि नपुग्ने त नभनौँ होइन,
होइन भन्नाले त्यो ठाउँमा चाहिँ 2700 त टप हो नि।
त्यो लेभल चाहिँ रिटेस्ट गर्न चाहिँ गाह्रो छ।
हाम्रो
प्रश्न सोधेँ है विष्णु सर तपाईँलाई, जस्तो एउटा स्टक बढिरहेको छ भने अब त्यो स्टक चाहिँ अब बियरिस गयो भने सङ्केत इलोटेपले कसरी दिन सक्छ सर?
हजुर
वेब प्याटर्नहरू कम्प्लिसनका कुराहरू हुन् कि अब प्याटर्न कम्प्लिट भइसकेपछि अब यो कुन कति लेभलको प्याटर्न्स हो, कुन खालको तपाईँको एबनर्मेलिटी देखिएछ हेर्नु। सबै स्टक्सहरूलाई इलियट वेभबाट काउन्ट गर्न सम्भव छैन हेर्नुहोस्। किन छैन भन्दाखेरि इलियटले पनि गर्ने बेसिक एजम्पसन्स टेक्निकल एनालाइसिसको बेसिक एजम्पसन्स हो। टेक्निकल एनालाइसिसको भेरी बेसिक एजम्पसन्स भनेको के हो त भन्दाखेरि मास पार्टिसिपेसन चाहिन्छ भन्छ। अब मास पार्टिसिपेसनको ठाउँमा तपाईँको
10-12 जना मिलेर स्टक्सलाई चाहिँ पम्प एन्ड डम्प गर्दै लैजान्छन् भने त अब त्यहाँ मास पार्टिसिपेसन कहाँ आयो त? अब त्यो चिजहरू प्रेडिक्टेबल हुँदैनन् हेर्नुहोस्, होइन? त्यो चिज चाहिँ एब्रप्ट हुन्छ, सर्टेन लेभलसम्म प्रेडिक्टेबल हुन्छन्। जस्तो भनौँ कुनै स्टक्सलाई चाहिँ 2600मा लिएर गएर डम्प गर्नु छ भने मैले म्याक्सिमम् के गर्न सक्छु, मैले 1800, 1900, 2000तिर एक्जिट गरेर बस्न सक्छु, त्यति हो मैले गर्ने। म 2600मै एक्जिट गर्न सक्दिनँ, किन भन्दा I don't know 2600 जान्छ कि 3000 जान्छ। तर यति कुरा थाहा छ कि त्यहाँ गएर टप लागेपछि त्यसको मल्टी इयरको चाहिँ टप लाग्छ, त्यो कुरा चाहिँ थाहा छ। त भनेपछि मैले गर्ने भनेको अर्ली एक्जिट हो, त म टपमा एक्जिट गर्दिनँ त्यस्तोमा।
त्यो भन्न खोजेको जस्तो नेप्से 3400 लगाउनु भयो नि, नेप्से 4000 पुग्यो भने फेरि 3400 त होइन नि त लेभल है। त्यो त्यस्तो खालको लेभलहरू चाहिँ कसरी हेर्नुहुन्छ भन्न खोजेको मैले चाहिँ पर्सनल्ली। अब जस्तो अब फिबोनासी लगाउनु भयो, लगाउँछु भन्नुभयो, अब त्यस्तो लेभलहरू चाहिँ पहिल्यै प्रेडिक्ट गऱ्यो भने कतिको काम गर्ने सम्भावना हुन्छ भनेर खोजेको मैले, त्यही अघि नै सोधेको तपाईँलाई।
होइन, मैले भनिसकेँ नि, जहाँ मास साइकोलोजी इन्भल्भ छ त्यहाँ चाहिँ के हो भनेर भन्दाखेरि जस्तो थर्ड वेभ कतिसम्म जान्छ जान देऊ, होइन? थर्ड वेभ चाहिँ मिनिमम एउटा एक्सपेक्टेसन के लगाउने हो भन्दाखेरि फर्स्ट वेभको 1.618 त पक्कै पनि जान्छ भनेर एक्सपेक्टेसन लगाउने हो। अब 1.618मै रोकिनुपर्छ भन्ने छैन, 2.618 पनि हुनसक्छ, 3.618 पनि हुनसक्छ, 4.236 पनि हुन सक्यो। अनि त्यहाँसम्म जहाँसम्म जान्छ जान देऊ। Once you recognize the end of the third wave, त्यसपछि फोर्थ वेभको करेक्सन्सहरू आउँछ, कन्सोलिडेसन आउँछ, त्यसपछि फेरि फाइनल फिफ्थ वेभ गर्न जाँदाखेरि फिफ्थ वेभ कतिसम्म जाला भन्ने मोटामोटी एस्टिमेट गर्न सकिन्छ। त्यो एस्टिमेट गरिसकेपछि त्यो लेभल एस्टिमेसन गरेपछि त्यो लेभलमा एक्जिटै गर्ने हो। त्यसपछि जहाँसुकै जाओस्, बौलाओस् कि जेसुकै गरोस्। मलाई के थाहा छ भन्दाखेरि फाइनल फिफ्थ बनाएपछि जुन फोर्थ वेभको लो लागेको थियो त्यसलाई रिटेस्ट गर्न आउँछ, भनेपछि एन्ट्री मौका फेरि पाइहाल्छु। अब म चाहिँ 10%, 20%, 30%, 40% छुटे पो के फरक पर्यो त, होइन? त्यो फेरि चाहिँ त्यसलाई पेनिक गरेर ट्रेड गरेँ भने त त्यहाँबाट 70-80% खस्ने हो कि भन्ने रिस्क छ। त्यो रिस्क लिन चाहन्न मैले, सिद्धियो।
विष्णु सर, यो अहिले हल्ला चलिरहेको जुन मिडियामा आइरहेको छ नि सिजिटीको कुरा, यदि 10% गराएर भोलिको दिनमा 10% नै हजुरको बजेटमा त्यो कुरा आयो, करको कुरा आयो भने यो आज त बजारले एक्सेप्ट गरेछ नि यो कुरालाई, हल्ला आएको हो। यदि आइदियो भने भोलिको दिनमा त्यो न्युज चाहिँ एक्सपायर न्युज हुन्छ कि बल्ल काम गर्न सुरु गर्छ त्यसले?
होइन, त्यो स्पेकुलेसनमा अलरेडी आइसकेको छ, त्यो चिजलाई मार्केटले डिस्काउन्ट गरिसकिएको छ, होइन? अब 10% सिटिजी पुर्याउनु चाहिँ त्यो धेरै ठुलो कुरा होइन के, तपाईँको गेनमा मात्रै तिर्ने हो ट्याक्स। बरु चाहिँ इस्यु के हो भन्दाखेरि ट्याक्स रिफर्म सम्बन्धी जुन चाहिँ स्पेसिफिकल्ली क्यापिटल गेन ट्याक्स सम्बन्धी पनि रिफर्म्सका कुराहरू छन्, त्यसलाई कसरी हेर्छ भन्ने कुरा हो। र दुई तिनवटा पोइन्ट मैले त्यो फेसबुकमा पनि एउटा आर्टिकल राखेको छु, पढ्नु होला तपाईँहरू सबैले। मैले क्लियर कट सबै लेखेको छु, रिफर्म सोल्युसन के हो, प्रब्लम के हो, सबै कुराहरू आइडेन्टिफाई गरेर लेखेको छु। अब कुरा के हो भन्दाखेरि दुई तिन प्राइमरीली तिनवटा इस्यु छ। एउटा इस्यु भनेको के हो भनेर भन्दाखेरि पहिलो भनेको लले फाइनल ट्याक्स भनेर भनेको छैन, त्यो फाइनल होइन।
विष्णु सर, मैले हजुरलाई रोकेँ। यो अन्तिम कर भनेर जुन हिसाबले हरेक वर्ष हाम्रो लगानीकर्ताहरूले अन्तिम कर गर भन्छ, यो त ऐनमै परिमार्जन गर्नुपर्छ, नगरिकन कसरी हुन्छ?
त्यही त भनेको छु नि मैले, ऐनमा अन्तिम कर भनेकै छैन, अग्रिम कर भनेको छ।
हो।
ऐनमा अग्रिम कर भनेपछि प्र्याक्टिसमा मैले अहिले नउठाउँ भयो भनेर भन्ने कुरा छुट्टै हो, तर कानुनले दिएको अधिकार त जुनसुकै बेला पनि त सरकारले प्रयोग गर्न सक्यो नि त, होइन? त्यो भनेपछि अन्तिम कर होइन, त्यो क्लियरै भए हुन्छ। कानुनमा छँदै छैन अन्तिम कर भनेर लेखेकै छैन, अग्रिम कर भनेर लेखेको छ, एज अ टिडिएसको रूपमा दिने हो। त भनेपछि ट्याक्स लायबिलिटीको तलवार जहिले पनि तपाईँको टाउकोमा घुमिरहेको छ। चाह्यो भने सरकारले जुनसुकै बेला पनि पछिल्ला 4-5 वर्षको ट्याक्स एकैचोटि असुल गर्न पाउँछ।
होइन? भनेपछि त्यो लमा क्लियरिटी हुनु पर्यो। अन्तिम हो भने अन्तिम भन्नु पर्यो, होइन भने पनि होइन भन्नु पर्यो। त्यो कन्फ्युजनवाला स्टेटमा राख्नु भएन, होइन? अब मुखले बोल्दाखेरि, बयान दिँदाखेरि या पत्राचार गरेर अब कतिपय साथीहरूले सर्कुलेसनमा राखेका छन्, त्यो कुनै कुनै कानुनी औचित्य नभएको नै पत्रलाई चाहिँ यो यसरी गरेको थियो सरकारले भनेर भनिएको छ, त्यसको के कानुनी आधार छ, होइन? यदि त्यो पत्र थियो भने बजेटलाई संशोधन गरेर भए पनि त्यसमा कानुनमा राख्नु पर्थ्यो प्रावधान, राखेन त्यो त। नराखिसकेपछि त्यो तलवार जहिले पनि छ, जुनसुकै बेला पनि राज्यले तपाईँसँग असुल उपर गर्न पाउँछ र त्यो कुरा जहिले पनि तपाईँको लेखा समितिले उठाइराख्छ। किन भन्दा लेखा समितिले हेर्ने के हो? कानुन हेर्ने हो। सरकारले कलेक्सन गर्नुपर्ने रेभेन्यू गरेन भनेर सरकारलाई खबरदारी गर्ने हो, उसलाई चाहिँ यो रेभेन्यू कलेक्सन गर भनेर इन्स्ट्रक्सन पनि दिन सक्ने अधिकार छ उसँग। त भनेपछि त्यो चिजहरू त रहिरहन्छ, होइन? त्यो बिर्सनुहोस् कि हेर्नुहोस्, ए सरकारले फलानु अर्थमन्त्रीले त होइन भनेर भनिदिनु भयो, हामी होइन भनेर उहाँको कुरा पत्याउँछौँ भन्ने कुरा त छोडिदिनुहोस्, त्यसको कुनै भ्यालिडिटी नै छैन, होइन? कानुनमा लेखिनु पर्यो। त्यही भएर त्यो अन्तिम कर भन्ने विषयलाई हो कि होइन भन्ने कुरा चाहिँ क्लियर कट लेखिदिनु पर्यो। अन्तिम कर नबनाउने हो भने पनि भन्नु पर्यो, होइन यो अन्तिम कर होइन, तिमीहरूको ट्याक्स लाइबिलिटी हुन्छ भनेर भन्नु पर्यो। त्यो अधिकार त सरकारसँग छँदैछ। अब हो भने पनि कानुनमा प्रश्न गरिदिनु पर्यो। भोलि बिहान गएर आफ्नो रिस उठेको मान्छेलाई तैँले कर तिरिया छैनस् भनेर थुन्ने आधार चाहिँ नराखोस् सरकारले, होइन? एउटा इस्यु त्यो भयो। अर्को इस्यु के हो भन्दाखेरि आजको डेटमा हामीले इन्डिभिजुअलमा चाहिँ हामीले ट्याक्स तिरिया छौँ, ओभरअल पोर्टफोलियोमा भएको घाटालाई हामीले समायोजन गर्दैनौँ, होइन? त्यो समायोजन हुनु पर्यो। अब समायोजन हुन फेरि त्यत्तिकै हुँदैन। हेर्नुहोस्, समायोजन त तब मात्रै हुन्छ तपाईँले ट्याक्स फाइलिङ गर्नु पर्यो। तपाईँले हिसाब त दिनु पर्यो नि, आफ्नो एकाउन्टको हिसाब त दिनु पर्यो नि सरकारलाई कि मैले यति लगानी गरेका थिएँ, यति मैले कमाएँ, यति घाटा भयो, ओभरअल घाटा नाफा फलानु स्टक्समा यति नाफा भयो, फलानु स्टक्समा यति घाटा भयो, ओभरअल मेरो पोर्टफोलियोको स्थिति यो छ भनेर भन्न त पर्यो नि। त ट्याक्स फाइलिङ चाहिँ कम्पलसरी हुनु पर्यो, होइन? जो जो मान्छेले क्यापिटल मार्केटमा ट्रेड गरेका छन् उनीहरू सबैको लागि ट्याक्स फाइलिङ कम्पलसरी गर्नु पर्यो। सरकारसँग माग पनि गर्ने अनि इम्प्र्याक्टिकल माग गरेर त भएन नि त। भनेपछि अब त्यो फेरि यहाँ कतिपय लगानीकर्ताहरूले भन्नु होला, हे नचाहिँदो कुरा गर्नुहुन्छ तपाईँले, फेरि ट्याक्स फाइलिङ गर्ने भनेर अर्को झन्झट लगाइदिनु भयो भनेर भन्नु होला। त्यो त गर्नु जरुरी छ, होइन? त्यो त मैले स्ट्रङ मेरो सुरुदेखिकै रिकमेन्डेसन्स हो कि क्यापिटल मार्केटमा ट्रेड गर्ने मान्छेलाई कम्पलसरी ट्याक्स फाइलिङ गराइदिनुहोस् र तपाईँको ओभरअल पोर्टफोलियोमा तपाईँले चाहिँ क्यालकुलेसन गर्न दिनुपर्छ, इन्डिभिजुअल स्टक्समा गर्नु हुँदैन, यो न्यायोचित छैन, यो कानुनसङ्गत भन्नाले त्यो ट्याक्सको सिद्धान्तको विपरीत हो, होइन? एउटा एसेट क्लासमा अब सरकारले भन्न खोजेको कुरा के हो त? त्यसो भए सरकारले भन्न खोजेको तैँले एउटा मात्रै स्टक्समा ट्रेड गर भन्न खोजिया हो त्यसो भए, होइन? अरू स्टक्सको मलाई मतलबै छैन भन्न खोजिया, त्यो त होइन नि त। त भनेपछि त्यो चाहिँ गर्नु पर्यो, ट्याक्स फाइलिङ चाहिँ गर्नुपर्छ। र त्यति मात्रै नभएर यदि यो वर्ष मलाई घाटा भएको छ भने अर्को वर्षको नाफासँग यो वर्षको घाटालाई अफसेट गर्न पनि पाउनु पर्यो। त्यो 3 वर्ष गर्ने हो, 5 वर्ष गर्ने हो, 7 वर्ष गर्ने हो, त्यो चाहिँ सरकारले निर्धारण गरोस्। मिनिमम 3 वर्ष हुनुपर्छ। 3 वर्ष मात्रै गरिदिए पनि पुग्छ कमसेकम, होइन? त्यो चाहिँ अफसेट गर्न पाउनु पर्यो, होइन? र अर्को चिज एज अ टिडिएस भनेर उसले सरकारले मसँग पहिले असुल उपर गरिसकेको छ भने मैले रिफन्ड पनि क्लेम गर्न पाउनु पर्यो। रिफन्ड क्लेम गर्ने बेलामा अर्को वर्ष नाफा भयो भने तैँले चाहिँ त्यसैमा एडजस्ट गरौँला भनेर भन्नु भएन, सरकारले रिफन्डै दिनु पर्यो मेरो एकाउन्टमा। मैले ट्याक्स फाइलिङ गरेको 3 महिनापछि हुन्छ कि 2 महिनापछि हुन्छ कि होइन, not more than 3 months, before 3 months चाहिँ तपाईँको रिफन्ड पाउनु पर्यो टाइमलाइन सहितको। बढी तिरिसकेको रह्यो, मेरो ट्याक्स लाइबिलिटी बन्थेन तर सरकारले मसँग अग्रिम करको रूपमा लिइसक्यो, त्यसको रिफन्ड त क्लेम गर्न पाउनु पर्यो नि होइन। यो चिजहरू राख्नु छ। अर्को इस्यु भनेको बोनसमा, संसारका कुनै पनि देशमा बोनस सेयरमा ट्याक्स लाग्दैन। अब बोनस सेयरलाई एज अ क्यास डिभिडेन्डको तरिकाले ट्रिट गरेर पल्ले ट्याक्स वसुल गर्छ, त्यो चाहिँ न्यायोचित होइन, त्यो गर्नु भएन। यी खालका इस्युजहरूलाई एड्रेस गरेर ट्याक्स रिफर्म गरिदिने हो भने यो इस्युलाई एड्रेस गरिदियो भने 10% जाबो केही पनि होइन, केही पनि होइन। अब यो इस्युलाई चाहिँ सल्भै नगर्ने हो र जिन्दगीभरि यसै गरी तलवार लट्काइराख्ने हो भने 7.5 भइदिए पनि केही फरक पर्दैन, 5% भइदिए पनि केही फरक पर्दैन। त्यो सधैँभरि त्रास चाहिँ रहिराख्ने भयो लगानीकर्तालाई।
तपाईँ त बाहिरको मार्केटमा पनि हुनुहुन्छ क्यारे होइन? के अरे नेपालको यो जुन अघि तपाईँले कुरा गर्नुभयो, नेपालको मार्केट र बाहिरको मार्केटमा तपाईँले यो के फरक पाउनु भएको छ यो अलिकति?
म तपाईँको कुरा बुझिनँ, के फरक पाउनु भएको छ भनेर के भन्न खोज्नुभयो,
भन्न खोजेको जस्तो अघि तपाईँले सुझाव दिनुभयो यस्तो यस्तो हुनुपर्छ भनेर होइन, अब बाहिरको मार्केटमा चाहिँ यसरी
सोसल मिडियामा भनेकै छु त, मेरो फेसबुक पेजमा गएर हेर्नुभयो भने इन्टरनेसनल कन्टेक्स्टसँग कम्पेरिजन गरेर लेखेको छु होइन। मैले उठाएका यी इस्युजहरू सबै इन्टरनेसनल्ली प्र्याक्टिस इस्यु हुन् र ट्याक्सको प्रिन्सिपल पनि त्यही नै हो। अरू सबै कुरा छोडिदिनुहोस् न, बोनस भन्ने चिजमा ट्याक्स लगाउने भनेको कुन नियतको सरकार हो भन्नुहोस् त? कतिसम्मको लुटेरा र फटाहा सरकार हो भन्नुहोस् त? जुन मेरो पैसा खल्तीमा आएकै छैन, भविष्यमा हुन सक्ने नाफालाई आजै क्यालकुलेट गरेर ट्याक्स लिन पाइन्छ? भोलि बिहान नाफा हुन्छ कि घाटा हुन्छ हुनुहोस्, भोलि तँलाई नाफा हुन सक्, त्यो भनेको के हो त? भोलि तँलाई नाफा हुन सक्छ, आजै ट्याक्स they भन्न खोजे होइन? त्यस्तो कुनै ट्याक्सको भनेको रियलाइज प्रफिटमा होइन काउन्ट हुने त। बोनसमा जुन डिभिडेन्ड ट्याक्स क्यालकुलेट गर्छ त्यो डिभिडेन्ड ट्याक्स होइन हजुर। बोनसमा यदि मलाई प्रफिट भयो भने क्यापिटल गेन ट्याक्स लिनुहोस् न तपाईँले, किन डिभिडेन्ड ट्याक्स लिने होइन?
एकदम एकदम हाम्रो
मैले रियलाइजै गरेको छैन
हो एकदम यो डब्लुएसिसी 100को दरले गरेर चाहिँ तपाईँको क्यापिटल गेन ट्याक्स तिर्नु चाहिँ ठिकै होला, तर पहिले क्यापिटल गेन ट्याक्स
अनि कसरी ट्याक्सेबल हुन्छ? होइन, 100को दरले होइन, बोनस सेयर 100 पनि होइन नि त, बोनस सेयर त मेरो जिरो हो, जिरोको दरले क्यालकुलेट गर्ने हो।
एकदम सर, एकदम। दुर्गा दाई के भन्नुहुन्छ यसको विषयमा चाहिँ तपाईँ? हाम्रो दुर्गा दाई हुनुहुन्छ हुनुहुन्न एक्टिभ? हाम्रो रोशन सर, ध्रुव सर यसको बारेमा के भन्नुहुन्छ?
हाम्रो के अरे विष्णु सरले भनेको कुरा एकदम म यसमा सहमत छु है। बोनसमा, बोनस भनेको हामीलाई त उपहार हो, उपहारमा पनि ट्याक्स त लिन पाइन्छ र होइन सर?
एकदम सर, विष्णु सरले भन्नुभएको के भन्दा हामीले कर तिर्ने भनेको रियलाइज गेनमा हो नि, अनरियलाइजमा तिर्ने होइन नि। हामीले प्रोफिट बुक गरेकै छैनौँ, कसरी ट्याक्स तिर्ने होइन र?
सही हो। हाम्रो यो सूर्य भट्टराई सरको केही छ क्वारी?
यो
Surya Bhattarai sir, Surya Bhattarai sir, Surya सरहरू सोध्नु न।
सुरेश मुखिया सरले उपहारमा 25% कर लाग्छ भन्नुभएको छ। यस्तो हो, अब हाम्रो प्राइस एडजस्ट गरिन्छ नि त, जुन बोनस दिइसकेपछि कि प्राइस एडजस्ट नगर्ने हुन पर्यो होइन। प्राइस एडजस्ट गराइसकेपछि त्यो हामीलाई प्रोफिटै हुन्छ भन्ने हुँदैन। डिभिडेन्ड खाइसकेर मार्केट घट्यो भने त्यो हामीले जुन ट्याक्स तिरिन्छ त्यसको ट्याक्स तिरेको केही मतलबै हुँदैन कि। सुरेश मुखिया सर बुझ्नुभयो?
विष्णु सर म्युटमा बस्नुभयो।
ठिक हो कुराहरू तपाईँहरूले।
अनि हाम्रो लक्ष्मीजी आउनुभएको छ, के छ तपाईँको लक्ष्मीजी?
हाम्रो घरपेटी बा कता जानुभयो?
सुनिरहनु भएको छ।
म यहीँ छु, सुनिरहेको छु। म सुनिरहेको छु।
लक्ष्मी म्याम, लक्ष्मी म्याम के थियो ma'am?
हाम्रो त।
Lakshmi ma'am,
Hello Lakshmi request पठाउनु भएको रहेछ, अब आउनु न। के छ भने सोधे, माथि के सोध्नु छ भने मात्रै रिक्वेस्ट पठाउनु है, नत्र हामीहरू सोधिरहेछौँ। हामीले सबैलाई पालो पालो बोल्ने मौका दिएको छौँ है।
हाम्रो हो नि हो सरको के छ सर, के छ हजुरको जिज्ञासाहरू छ भने प्लिज।
अब जिज्ञासा, अब विष्णु सरै कता हराउनु भयो, कफी पिउन लाग्नु छ।
केही छ हजुरको इन्साइट, अब हजुरलाई केही लागिरहेको कुराहरू छ भने पनि सेयर गर्दा भइहाल्यो।
जिज्ञासा त अब।
अनि प्रश्न छ भने सोध्नुहोस् न, तब मात्रै जवाब दिन्छु नि त।
अब विष्णु सर, अहिले जुन एक दुईटा सेक्टरहरू छन्, ब्याङ्किङ भयो, नन लाइफ भयो, लाइफ भयो होइन, यी सेक्टरहरूमा चाहिँ कुन वेभ चलिरहेको छ? आवाज।
ब्याङ्किङमा माइनर डिग्रीको फर्स्ट वेभ बनाएर अहिले सेकेन्ड वेभ चाहिँ तल आएको हो, त सेकेन्ड वेभ मोस्ट प्रोभाब्ली सिद्धियो जस्तो लाग्छ मलाई। अब लाइफ नन लाइफहरूमा पनि सेकेन्ड वेभ नै हुन्, तिनीहरूको बटम लाग्यो कि लागेन भन्ने कुरामा अलिकति डाउट छ होइन। अब तर चाहिँ मैले अघि भनिसकेँ नि, मास्तिरपट्टि नेप्से इन्डेक्सले एक्जिट गर्ने हो भने फेरि सबै सेक्टर्स चल्छन् भनेपछि अब ओभियसली मास्तिर गयो, तपाईँको 2770लाई ब्रेक गरेर मास्तिर गयो भने बाँकी सबै सेक्टर्समा चाहिँ तपाईँको त्यही अनुसारका वेभ्सहरू हुन्छन्। अब होटल सेक्टरमा फाइनल फिफ्थ वेभ हो, हाइड्रोमा पनि फाइनल फिफ्थ वेभ नै गर्छ, डेभलपमेन्ट ब्याङ्कमा फाइनल फिफ्थ वेभ हुन्छ, फाइनान्समा फाइनल फिफ्थ वेभ हुन्छ, ब्याङ्किङ, नन लाइफ, म्यानुफ्याक्चरिङ यिनीहरूमा चाहिँ थर्ड वेभ सुरु हुने हो होइन।
हजुर
भित्रको फेरि फर्स्ट बनाउला, फेरि करेक्सन गर्ला, that is different part, तर सुरु चाहिँ थर्ड वेभ हुने हो।
विष्णु सर, 30बाट बजार हल्का करेक्सन हुँदै गर्दाखेरि 2020-21मा हजुरले 2120 भन्नुभएको थियो, तर 2120 नआइकन 2370मा आएर चाहिँ हजुरको कमर्सियल ब्याङ्क, माइक्रो फाइनेन्स र इन्सुरेन्स सेक्टर त्यति बेला एकदमै र्याली लिएर गएको थियो। त्यसपछि 2370बाट बजार चाहिँ उड्दाखेरि डेभलपमेन्ट ब्याङ्क, हाइड्रो र फाइनेन्स चलेको थियो। त्यस्तै सिनारियो देख्ने चान्स कतिको छ अहिले सेक्टर रोटेट?
होइन, एकपटक र्याली आउँदाखेरि ओभरअल नै र्याली आउला। सेक्टोरल रोटेसन्स अब धेरै चाहिँ सेक्टोरल रोटेसन गर्दै इन्डेक्सलाई यही लेभलमा मेन्टेन गरिराख्ला भन्ने कुराहरू लामो समय बितिसकेको कारणले त्यो चाहिँ अहिले नहोला सायद। ओभरअल नै र्याली आउने हो भने ओभरअल नै आउँछ।
अरू विष्णु सर, अहिले पछिल्लो समयमा तपाईँको दुई दिनै मासको साइकोलोजीमा हल्ट हुन्छ, हल्ट हुन्छ, 3%भन्दा माथि नै बजार बन्द हुन्छ जस्तो दुई पटकै जसरी झुक्काएको छ नि, यो बुलको केही क्यारेक्टर हो, अब स्टार्ट हुन थालेको छ भन्नेको?
अनि झुक्काएको छ भनेर तपाईँको एक्सपेक्टेसन कहाँ पुरा हुन्छ त?
होइन, जस्तै हजुरको जति बेला साइडवेजमा हुन्छ बजारमा एउटा मनोबल, लगानीकर्ताको मनोबल बढाउनको लागि होइन, यस्तै नेचर त पटक पटक भएको छ नि। 1300 1400 पछाडि पनि हजुरको साइडवेजमा अस्ति 2200मा पनि त्यही देखिएको थियो होइन, ब्याङ्किङ चलाएको थियो त्यति बेला।
अनि त्यो ब्याङ्किङ चलेको बेलामा कुनै दिन मार्केटले मास्तिरपट्टि सर्किट लगाएको थियो त? लगाएको थिएन नि।
मार्केट त लगभग हल्ट लगभग 6% त लगाएका एक दिन त।
एक दिन लगभग लगायो तर क्लोजिङ भयो त?
क्लोजिङ चाहिँ
भएन भएन।
भएन नि।
भएन।
यो एन्टायर र्यालीमा कुनै दिन मार्केटले हल्ट गरेको थियो? थिएन, होइन?
मैले पनि बिर्सिहालेँ त्यति बेला एकदमै।
हो, त्यही हो, एक्ज्याक्टली हुने त्यही नै हो, होइन? हल्ट मार्केटमा चाहे डाउन साइड होस् चाहे अपसाइड होस्, सर्किट लाग्नु ठिक होइन के।
हजुर सर। हाम्रो प्रेम देवका सरको केही छ जिज्ञासाहरू? बुलिस छेत्री सर।
अघि विष्णु सरले कन्टिन्यू गर्नु न यो मार्केट हल्टको कुरा।
हल्ट चाहिँ भएको थियो जस्तो, एक दिन चाहिँ भयो कि जस्तो पनि लाग्छ है मलाई चाहिँ। उहाँ सरले पनि लेख्नुभयो।
सर मैले कमेन्टबाट एउटा क्वेसन टिपेँ है, कमेन्टमा धेरै क्वेसन आएको छ, यो एउटा क्वेसन भनिदिनु होला है। एउटा विमल इटानी सरले चाहिँ के सोध्नु भएको छ भन्दाखेरि एक मन्थ अगाडि 2900 पुगेको थियो तर पनि मार्केट माथि जान सकेन त किन होला सर भन्नुभएको छ क्या, यो तपाईँले कसरी हेर्नुहुन्छ यसलाई चाहिँ?
मेरो लागि त प्रेडिक्टेबलै थियो, होइन? अब त्यो 2930मा नै अब मास्तिर जान सक्दैन भनेर प्रेडिक्टेबल होइन। हेर्नुहोस्, जब 2930 लागेर तपाईँको 2800को लेभललाई ब्रेक गरेपछि 130 अङ्क तल आइसकेपछि त्यति बेला नै मेरो विकली भिडियो हेर्ने सबै साथीहरूलाई थाहा छ कि यो 2930को अर्को सेकेन्ड्री टप बन्यो, अब बजार चाहिँ राम्रै तरिकाले तल आउँछ, 2500 भन्दा ए के अरे 2500को 2600को रेन्जमा आएर पहिलो हल्ट हुन्छ, फेरि मास्तिर रिट्रेस गरेर फेरि तल आउँछ भनेर मैले जुन भनेको थिएँ। अब त्यो नभइदिएको कुरा के हो भन्दाखेरि 2600को आसपास आएर बाउन्स दिन्छ भनेको कुरा पनि ठिक भयो, फेरि तल आउँदाखेरि चाहिँ ब्रेक गर्न सकिया छैन। अब ब्रेक गर्न नसकेपछि पोसिबली यो एन्टायर जुन फर्मेसन हो त्यो 3048 लागेपछि पुरै फर्मेसन चाहिँ कन्सोलिडेसनको हो। यो खालको कन्सोलिडेसन अहिले प्याटर्न हेर्नुभयो भने नेप्सेले ट्रायङ्गुलर प्याटर्न बनाएको छ, सिमेट्रिकल ट्रायङ्गल। त सिमेट्रिकल ट्रायङ्गल बन्ने फोर्थ वेभमा हो, यसपछि चाहिँ फाइनल फिफ्थ वेभको थ्रस्ट आउन सक्छ। यदि 2600लाई होल्ड गर्यो भने सिमेट्रिकल ट्रायङ्गल भ्यालिड छ भनेर भनेको छु, त्यही नै हो।
विष्णु सर, माथि फाइनल जाँदाखेरि कतिसम्म जान सक्छ?
सिमेट्रिकल ट्रायङ्गलको जेनरल इम्प्लिकेसन्स भनेको कति हो भनेर तपाईँले त्यो ट्रायङ्गललाई एक्सटेन्ड गरेर पर्पेन्डिकुलर हाईबाट चाहिँ त्यसको लाइनसँग पर्पेन्डिकुलर ड्र गर्नुहुन्छ भने लगभग 23%को र्याली हो। अब ब्रेकआउट पोइन्ट भनेको 2770 हो। एप्रोक्सिमेसन गर्दाखेरि 2750बाट 22% जोडिदिनुहोस्, त्यति त लैजान्छ। त्योभन्दा मासतिर कहाँ लिएर जान्छ त्यो त्यति बेला हेरौँला।
एकजनाले क्वेसन सोध्नु भएको छ सुदर्शन श्रेष्ठले, सरको विकली भिडियो केमा आउँछ भनिदिनु पर्यो है भन्नुभएको छ, भनिदिनु त तपाईँको यो विकली एनालाइसिसहरू कहाँ गएर खोज्ने, तपाईँलाई कन्ट्याक्ट कसरी गर्ने?
त्यो मेरो सब्सक्राइबरहरूलाई मैले राखिराखेको हुन्छु, त्यही सब्सक्राइबरलाई नै दिएको चिजमा अहिले मैले यहीँ उसमा पनि राखिदिएको छु। तपाईँले त्यो एउटा भिडियो चाहिँ मैले सबैलाई पब्लिकली नै ओपन गरिदिएको छु, यही प्लेटफर्ममा पनि तपाईँले भेट्न पाउनुहुन्छ। त्यो आधा घन्टाको भिडियो छ, त्यसमा चाहिँ मैले सबै कुराहरू अल्टरनेटिभ यदि 2600 ब्रेक गर्यो भने के हुनसक्छ, यो ट्रायङ्गुलर प्याटर्न भ्यालिड गरेर मास्तिर ब्रेकआउट गर्यो भने कतिसम्म टार्गेट जान सक्छ, सबै चिजहरू सबै इन्डिसेसहरूको बारेमा डिस्कसन गरेको छु मैले।
विष्णु सर, यो अदर सेक्टर कुन वेबमा चलिरहेको छ?
त्यो थर्ड सुरु भइसकेको हो, त्यसको अलरेडी थर्डको फर्स्टको टप लागेर अनि त्यसपछि सेकेन्ड आउन बाँकी छ। अब टप चाहिँ अझै पनि लागेको छैन कि जस्तो लागेको छ। फर्स्ट थर्डको फर्स्ट वेभ हो, फर्स्ट वेभभित्र पनि 1 2 3 4 5 हुन्छन्, त्यो फिफ्थ वेभ चाहिँ एउटा पेन्डिङ छ।
विष्णु सर, यो फाइनल वेब यदि गयो भने 30-40 दिनभित्रमा कम्प्लिट गर्ला?
एप्रोक्सिमेटली 2 देखि 2.5 महिना।
यो बिचमा आउने अलिअलि ब्याड न्युजहरूलाई पनि पचाउँछ सर यसलाई? अब
ब्रेकआउट गरेर लग्यो भने पचाउँछ। अब फर्स्ट अफ अल त पहिला मास्तिर ब्रेकआउट गर्छ कि गर्दैन त्यसलाई हेर्नु पर्यो नि त।
ब्रेकआउट गर्दा कति जतिको भोल्युम टर्नओभर एक्सेप्ट गर्छ होला मार्केटमा यसमा?
त्यो 2770 जाँदाखेरिको जुन भोल्युम र टर्नओभर थियो त्योभन्दा मास्तिर भोल्युम र टर्नओभर हुनु पर्यो।
विष्णु सर, अहिले 40-45को छ हाम्रो खर्बको मार्केट क्यापिटलाइजेसन होइन? यदि यो फाइनल वेब कम्प्लिट गर्दाखेरि लगभग 60-70 भेट्ला?
ए हो नि हो जी, तपाईँलाई मैले त्यो टार्गेटै दिएको छु, हेर्नुहोस् न त्यति बेला मार्केट क्यापिटलाइजेसन कति होला त्यति नै पर्सेन्टेजले अहिलेको मार्केट क्यापिटलाइजेसन बढाइदिनुहोस् न। अब करेन्ट रेटबाट भन्दाखेरि 25% होइन, अब कतिको छ त्यसमा 25% बढाइदिनु भयो भने कति पुग्छ क्यालकुलेसन गर्नुहोस् न।
विष्णु सर, म एउटा क्वेसन टिपेँ है फेरि कमेन्टबाट है। यो विष्णुजी, यो चोर मार्केटबाट कसरी छुटकारा पाउने होला, एडिक्टेड बनायो मार्केटले भन्नुभएको छ। मार्केटको अब टेक्निकल एनालाइसिस त छुट्टै पार्ट छ, मार्केटको डिसिप्लिनहरू, डिसिप्लिन ट्रेडिङहरूको बारेमा के भनिदिनुहुन्छ? एकजनाले भन्नुभएको छ एडिक्टेड भयो भन्नुभएको छ, के भन्नुहुन्छ यसमा चाहिँ?
एडिक्टेड त बनाउँछ त, क्यापिटल मार्केटको क्यारेक्टरै एडिक्टेड बनाउने हो। त्यो एडिक्सनबाट डिसिप्लिन ट्रेड कसरी गर्ने भनेर डिसिप्लिन चाहिँ सिक्ने हो। त्यो डिसिप्लिन चाहिँ over the period of time आफूले गरेका गल्तीहरूलाई रियलाइज गरेर यो गल्ती गर्दिनँ भनेर नै सिक्ने हो, अरू कुनै तरिका छैन।
नमस्कार विष्णु दाई। हेलो। हाम्रो यो के भन्छ इलाइट वेबको ब्याटिङ एभरेज कति छ दाई?
के भन्नुभयो?
यो यसको ब्याटिङ एभरेज कति छ भनेर।
ब्याटिङ एभरेज के भन्न खोजे हो?
अनि अर्को यो 10वटा ट्रेड लियो भने कतिवटा ट्रेड चाहिँ सक्सेसफुल हुन सक्छन् इलाइट वेबले भन्न खोजेको।
रेट होला सर, विन रेट भन्नु खोज्नुभयो होला।
त्यो इरेलिभेन्ट क्वेसन हो है।
हजुर हजुर।
तपाईँको 10वटा ट्रेडमा मेरो 3वटा मात्रै ट्रेड सक्सेसफुल भयो भने पनि इलियट वेभले चाहिँ तपाईँको राम्रो रिटर्न दिएर जान सक्छ। किन भन्दाखेरि when you are wrong, सुन्नुहोस् मेरो कुरा सुन्नुहोस्, when you are a wrong you have a very strict risk management technique होइन।
हजुर, त्यसको लागि त्यो risk reward हजुरले मेन्टेन गर्नुहुन्छ? हजुर हजुर।
When you are a right त्यसको पोटेन्सियल चाहिँ धेरै छ, प्रफिट पोटेन्सियल होइन। त्यो डिसिप्लिन तरिकाले ट्रेड गर्न जान्नु पर्यो, मेन्टेन गर्नु पर्यो। अल्टिमेट टार्गेट भनेको ओभरअल पोर्टफोलियोमा गेन गर्ने हो होइन। त्यो ओभरअल पोर्टफोलियोमा गेन गर्दाखेरि तपाईँले 10वटा ट्रेडमा 8वटा ट्रेडमा साना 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 स्टप लस हिट हुँदै गए, दुईटा ट्रेड मात्रै चाहिँ फुल पोटेन्सियलको साथ ट्रेड गर्न सक्नुभयो भने त्यसैले सबै रिकभर गरिदिन्छ।
त्यसको लागि त रिस्क रिवार्ड त एकदमै हाई हाई हुनु पऱ्यो होइन विष्णु दाई?
त हुन्छ त, रिस्क रिवार्ड हाई नै हुन्छ।
इलियटको प्रेडिक्टेबिलिटीले रिस्क रिवार्ड सधैँभरि एबनर्मल रिस्क रिवार्ड रेसियो लिएर आउँछ।
यो नर्मल गेन चाहिँ कति राख्ने हो यस्तो एभरेज गेन चाहिँ अपसाइडमा, हामी अपसाइडमा हुने बेला?
त्यो हुँदैन के। Let the market run its own course. When you are predicting the third wave, third wave कहाँसम्म जान्छ जान दिनुहोस् के। मिनिमम एउटा एक्सपेक्टेसन चाहिँ राख्ने हो, फर्स्ट वेभको 1.618 जति जाला भन्ने एस्टिमेसन गर्ने हो। अब त्यो 1.618 भन्दा धेरै मासतिर जान सक्छ होइन, 4.236 सम्म पनि पुग्न सक्छ।
मैले यसमा अलिकति
Let the third wave run.
Add गरेँ विष्णु सर, तपाईँले 1.68 भन्नुभयो नि, 1.68 टार्गेट बुक गरेपछि त्यो चाहिँ हाम्रो एउटा ट्रेडिङ डिसिप्लिनमा पऱ्यो होइन सर? त्योभन्दा माथि जहाँ गए पनि जान त गयो।
होइन, त्यो हुँदैन। 1.618 मा पुग्दाखेरि पनि तपाईँले नयाँ इन्फर्मेसन के पाउन सक्नुहुन्छ भन्दाखेरि it is not done, it has a lot of potential to move up again भन्ने कुराहरू पाइन्छ त्यो लेभल्सहरू, अनि त्यसरी ट्रेड गर्दै जाने हो।
हजुर, त्यस्तो हुन्छ नि फेरि। अब 1.68मा गएर बुक गरेनौँ भने अलिकति माथि जाला जस्तो गएर फेरि घट्यो भने हामी त हेरे हेरे भइन्छ, अब आफू प्रफिट पनि।
त्यो होइन के तपाईँका कतिपय ट्रेन्डहरू प्रेडिक्टेबल हुन्छन् के। When you are a impulse wave, motive वेभमा हुनुहुन्छ भने मोटिभ वेभका टार्गेट्सहरू इन जेनरल एकुरेटली हुँदैनन्, एकुरेटली हुँदैन, तर मोटामोटी एस्टिमेसन चाहिँ प्रेडिक्टेबल छन्।
मैले भन्न खोजेको एउटा एक्जिट गर्ने टार्गेट त चाहियो नि हामीलाई। अब सधैँ
एक्जिट गर्ने के हो त? When you realise कि थर्ड वेभ अब डन भयो, फोर्थ वेभ करेक्सन आउँछ, अब फिफ्थ वेभ जाँदाखेरि एउटा चाहिँ मैले भने नि अघि के भने, अब फिफ्थ वेभ जाँदाखेरि वानको इक्वालिटी गर्ने बित्तिकै त्यहाँ चाहिँ एक्जिट प्लान बनाउनु पर्छ होइन।
सर अनि यो थर्ड वेभको टप चाहिँ हामीले कसरी प्रेडिक्ट गरिदिने हो त्यो पनि भन्नु।
एकपटक वानको इक्वालिटी भएर वानको इक्वालिटी हुने बित्तिकै तपाईँको क्यान्डलस्टिक प्याटर्नले पहिलो प्राइस इन्फर्मेसन हाम्रो लागि के हो, फर्स्ट इन्फर्मेसन के हो, क्यान्डलस्टिक प्याटर्नै हो नि त। त क्यान्डलस्टिक प्याटर्न चाहिँ बुलिस मरोबुजु बनाएको छ, अझै पनि भोलि पनि मासतिर जान सक्ने सम्भावना देखाएको छ, यहाँ भयो भनेर एक्जिट गर्ने त होइन नि। त्यो क्यान्डलस्टिकले भन्नु पर्यो कि this is the warning sign भनेर भन्नु पर्यो। त्यो वार्निङ साइन देखेपछि
ए भनेपछि एक्ज्याक्ट टार्गेट चाहिँ हाम्रो नहुने भयो, त्यो क्यान्डल स्टिक प्राइस एक्सनले चाहिँ हामीले टप प्रेडिक्ट गर्ने भयो, त्यस्तो भन्नु खोज्नुभएको हो हजुरले?
हो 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 हो।
ए।
सर एउटा कमेन्ट हेर्दै थिएँ म त, तपाईँलाई अलिकति आरोप पनि आएर रहेछ कि फेरि यसको बारेमा कुरा नगरौँ होला।
अरू सरहरूको केही सोध्नु छ भने सोध्नु भाइ। हाम्रो CC sir, Gromor sir, Rajan sir, हाम्रो होस्टजी के सोधौँ? रोशन सर के, रोहन सर के छ भने सोधौँ अझ पनि सरहरू।
मेरो त क्वेसन सकियो।
विष्णु सर, तपाईँ सिएफए पनि हुनुहुन्छ क्या अरे? एउटा एकदम रिपिटेड कमेन्टमा चाहिँ के छ भन्दाखेरि हाम्रो 25% अप हुँदा त जिडिपी भन्दा क्रस हुन्छ नि होइन सर? नेपालको कन्टेक्समा जिडिपी भन्दा क्रस हुनसक्छ र के यो कसरी लिन्छ? मैले प्रश्नै बुझिनँ पहिलो कुरा।